दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित हुँदा विकासको काममा पर्याप्त ध्यान दिन नसकिएको सरकारको भनाई। चुनावको मुखमा मुख्य पार्टीहरूद्वारा अनेकौं थरी थरी बाचा पत्र, कस्ता छन् समानता र भिन्नता, यसबारे महत्त्वपूर्ण जानकारी। घोराईमा रवि लामिछाने मलाई जेल पुर्याउने बाका प्रिय पात्रहरू पनि यही छन्, तिनीहरूलाई जनताले देखाउनेछन्। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले दियो कडा आदेश। सम्पत्ति छानबिन र एआई प्रयोग गरी भ्रष्टाचार नियन्त्रण गर्ने दलहरूको घोषणा कति व्यावहारिक कति अव्यावहारिक, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले भन्यो देश जलाउनेले देश बनाउने हाम्रो पार्टीको सूर्य अङ्कित झण्डा जलाइदिए। पूर्व राजाको सम्बोधनपछि भक्तपुर 2 का स्वतन्त्र उम्मेद्वारले गरे निर्वाचन बहिष्कारको घोषणा। शङ्कर पोखरेलप्रति रविको आक्रोश, मलाई सांसदबाट छल गरेर निकाल्ने यही हो। रासपाका कार्यकर्ताले राजा वीरेन्द्रको शालिगमाथि चढेर प्रदर्शन गरेको भन्दै राप्रपाको आपत्ति। रासपाले भन्यो एमालेको झण्डा जलाएका छैनौँ। र दर्शक महानुभावहरू, निर्वाचनको भोलिपल्ट प्रतिनिधि सभा विघटन विरुद्धको रिटलाई साधारण तारिखमा राख्यो अदालतले, के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन बालेनको विद्रोहले के देशमा उथलपुथल ल्याउँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह विरुद्ध गृह मन्त्रालयमा उजुरी, नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न माग लगायतका धेरै। जेनजी आन्दोलनका 12 मृतकहरूको पहिचान किन खुलेन त अझै पनि, यसबारे विशेष रिपोर्ट। नेकपा एमालेको लडाकु जत्थाले किन रासपालाई खतम पार्ने दियो त धम्की, यसबारे पनि महत्त्वपूर्ण समाचार लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। यस्तै दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी भएको छ। राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 4 फागुन सोमबारमा घरबाटै उनलाई प्रहरीले पक्राउ गरेको थियो। यसअघि माघ 23मा पनि पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जवानीमा छुटेका थिए। त्यसबेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंकामा प्रहरीले उनलाई पटक पटक पक्राउ गर्दै आएको छ। उनले नेपाल बन्दको पनि घोषणा गरेकोमा साथ दिएका थिए। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सम्पत्ति छानबिन र एआई प्रयोग गरी भ्रष्टाचार नियन्त्रण गर्ने दलहरूले घोषणा गरेका छन्। यो कतिको सफल होला त भन्ने प्रश्न त्यतिकै उठेको छ। जेनजी पुस्ताले भदौ 23 गते गरेको आन्दोलनको प्रमुख माग थियो भ्रष्टाचार नियन्त्रण। यही आन्दोलनले तत्कालीन ओली सरकारलाई अपदस्थ गर्यो, हेलिकप्टरमा भाग्न बाध्य पार्यो। अन्तरिम सरकारको घोषणा अनुसार फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचनका लागि दलहरूले घोषणापत्र जारी गरिसकेका छन्। जेनजी आन्दोलनको माग अनुसार प्रमुख भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीले दलहरूले आफ्नो घोषणापत्रमा भ्रष्टाचार अन्त्यका लागि विभिन्न योजना अगाडि सारेका छन्। त्यसमा माग सम्बोधनका लागि दलहरूले घोषणापत्रमा के योजना उल्लेख गरेका छन् भनेर यो स्टोरीमा दर्शक महानुभावहरू समेटिएको छ। सँगै कार्यान्वयन गर्न कति सम्भव, सहज र व्यावहारिक छ भन्ने विषयहरू पनि दर्शक महानुभावहरू यति बेला उठिसकेका छन्। यी दलले सार्वजनिक गरेका घोषणापत्रमा भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित सम्पत्ति छानबिनलाई एआई डिटेक्सनका योजना उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यी नेताहरूले कसरी अब भ्रष्ट नेताहरूलाई नियन्त्रण गर्छन्? यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको 100 बुँदा मध्ये 13वटा बुँदा सुशासनसँग सम्बन्धित छन्। त्यसै गरी नेपाली काङ्ग्रेसले 9वटा बुँदा, एमाले 3 र नेकपाले एउटा अंशमा भ्रष्टाचार नियन्त्रण नियन्त्रणका लागि आफ्ना योजनाहरू समावेश गरेको छ। दर्शक महानुभावहरू, जेनजी विद्रोहको एउटा कारण भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन थियो। त्यसलाई दलहरूले महत्त्व दिएको देखिन्छ, उपप्राध्यापक घिमिरेले भनेका छन्। यता सार्वजनिक पदमा बस्ने व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने समेत देखिएको छ। यदि सम्पत्ति छानबिनमा आयो भने पुराना दलका भ्रष्ट नेताहरू कोही उम्किन सक्लान् या नै, त्यो पनि प्रश्न उठेको छ। भ्रष्टाचारमा संलग्न कोही नउम्किउन्, कोही नछुटुन्, भ्रष्टाचारको अन्त्य काङ्ग्रेसको गन्तव्य भन्ने मान्यताका साथ हामी भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्छौँ भनेर गगन कुमार थापाले समेत घोषणापत्रमा यस्तो लेखेका छन्। यता नेकपाले हालसम्म सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। त्यसका लागि उसले आफ्नो नेतृत्वमा सरकार बनेको एक वर्षभित्र छानबिन आयोग गठन गर्ने पनि बताएको छ। यसरी विभिन्न दर्शक महानुभावहरू नेपाली जनताहरूलाई आश्वासन दिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। नेताहरूका र पार्टीहरूका अनेक बाचा छन्, तर नेपाली जनताहरूले यी नेता यी पार्टीहरूलाई विश्वास गर्ने अवस्था छैन। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित हुँदा विकासको काममा पर्याप्त ध्यान दिन नसकिएको अर्थमन्त्री रामेश्वर खनालले बताएका छन्। सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दा पर्यटन लगायत अन्य क्षेत्रको विकासको काममा पर्याप्त ध्यान दिन नसकेको उनले बताए। शुक्रबार पर्यटन बोर्ड र परिसूचक मिडियाले ललितपुरमा आयोजना गरेको नेपाल पर्यटक गोष्ठीमा बोल्दै उनले भनेका छन्, तोकिएको समयमा निर्वाचन गर्न थुप्रै चुनौतीहरू झेल्नु परेको बताउँदै यसमा सरकारको सम्पूर्ण ध्यान केन्द्रित गर्दा विकासको कुरामा चुकेको स्वीकारोक्ति गरे। यद्यपि पर्यटन क्षेत्रको महत्त्वलाई कागजातमा मात्र सीमित नराखी यस क्षेत्रको नीति, कार्यक्रम र आयोजनाहरूलाई सम्बोधन गर्नु आवश्यकता समेत उनले औँलाएका छन्। त्यसैले यति बेला चुनावतिर हाम्रो सम्पूर्ण ध्यान केन्द्रित भएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता युवाका लागि स्वदेशमै अवसर सिर्जना गर्न आवश्यक रहेको प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेको झण्डा जलाएको विरोधमा विभिन्न सहरमा मसाल जुलुस, प्रतिवादमा उत्रिने चेतावनी पछि एकजना पक्राउ परेका छन्।
पोखरा विश्वविद्यालयको 81औं दीक्षान्त समारोहमा आज पोखरामा सम्पन्न भएको समारोहमा प्रधानमन्त्री तथा विश्वविद्यालयकी कुलपति सुशीला कार्कीले दीक्षित विद्यार्थीहरूलाई राष्ट्र निर्माणमा सक्रिय योगदान दिन आह्वान गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र भातृ संगठनले रासपाका कार्यकर्ताले सूर्य अङ्कित झण्डा जलाएको विरोधमा देशका विभिन्न सहरहरूमा मसाल जुलुस र कालो झण्डा प्रदर्शन गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले बिहिबार राति दाङ तुलसीपुरमा एमालेको चुनाव चिन्ह सूर्याङ्कित झण्डा जलाएको घटनाप्रति पार्टीको गम्भीर ध्यान आकर्षणसहित चेतावनी दिएको थियो।
समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले दीक्षान्त केवल शैक्षिक यात्राको औपचारिक समापन नभई जीवनको नयाँ र महत्त्वपूर्ण प्रस्थान बिन्दु भएको उनले उल्लेख गरेका छन्।
झण्डा जलाएको विरोधमा दाङसहित प्रमुख सहरमा नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा सङ्घ नेपाल अनि राष्ट्रिय र भोलिन्टियर फोर्सले जुलुस निकालेको हो। भातृ संगठनले तत्काल कारबाही प्रक्रिया अगाडि नबढाई थप विरोधमा उत्रिने चेतावनी दिएपछि प्रहरी एक्सनमा उत्रिएको छ। नेपाल प्रहरीका अनुसार नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा जलाएको घटनामा संलग्न तुलसीपुर उपमहानगरपालिकाका एकजना पक्राउ परेका छन्। प्रहरीले अनुसन्धानका क्रममा घटनामा संलग्न रहेको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 7 कालाखोला बस्ने 55 वर्षीय बुद्धिबहादुर बस्नेतलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। सामाजिक सञ्जाल मार्फत प्राप्त भएको भिडियोको प्रहरीले यस घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य जारी रहेको जनाएको छ। निर्वाचनको समयमा शान्ति सुरक्षा र सामाजिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्नु हुनका साथै संयमित एवं जिम्मेवार व्यवहार प्रदर्शन गर्न सबैलाई आग्रह गरेको छ। देश जलाउनेले देश बनाउने हाम्रो पार्टीको सूर्य अङ्कित झण्डा जलाएको भन्दै नेकपा एमाले विद्रोह गरेको हो। नेपाली कम्युनिस्ट पार्टी एमाले देश जलाउनेले देश बनाउने पार्टी हाम्रो नेकपा एमालेको झण्डा जलाएको दावी गरेको थियो। एमाले यदि झण्डा जलाउने र दल र त्यसका कार्यकर्ताहरूमाथि कानुनी कारबाही नगरिए त्यसबाट उत्पन्न हुने घटनाको जिम्मेवार सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी र दल सबै हुने बताएको थियो। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको लहर जनलहर देखेर पुराना नेताहरू पनि अत्तालिएका छन्। 5 तह र सोलुखुम्बु र इलामको सभामा विश्वप्रकाश शर्माले चुपचाप घन्टीमा छाप होइन, प्रश्न गरेर मात्रै छाप भनेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदाताहरूलाई चुपचाप छाप होइन, प्रश्न गरेर बुझेर मात्रै छाप लगाउन आग्रह गरेका छन्। 5 थरको राके, सोलुखुम्बुको सोताङ र इलामको फिक्कलाङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले आवेग र उत्तेजनाभन्दा विवेकपूर्ण निर्णय आवश्यक रहेको बताएका छन्। सभामा उनले भने, उत्तेजना र आवेगमा केही उम्मेद्वार वा दल हुन सक्छ, तर देश आवेगले बन्दैन, मतदाताले नै भन्नुपर्दछ। चुपचाप यो छाप त्यो छापको नारा हामी मान्दैनौँ। हामी दल र उम्मेद्वारलाई प्रश्न गर्छौँ र जवाब चाहन्छौँ, विश्वप्रकाश शर्माले भने। उनले जेनजी पुस्ताको असन्तुष्टिपछि राजनीतिक कति बदलिए भन्ने विषयमा प्रश्न गर्न आग्रह गरे। नेपाली समाजमा एकाएक असन्तुष्टिको पहिचान गरेर कसले दस्तावेज तयार गर्यो? विषम परिस्थितिमा संयम र संयमको भूमिका कसले निर्वाह गर्यो? घोषणापत्रमा पूरा गर्न सकिने जिम्मेवार सपना छ कि जो होगा देखा जाएगा भन्ने आकांक्षीको भारी मात्र उनले प्रश्न गरे। भन्दै उनले मतदातालाई खरो ढङ्गले मूल्याङ्कन गर्न पनि आग्रह गरेका छन्। विश्वप्रकाश शर्माले पार्टीले मत मागी पनि अनुसन्धान अन्धधुन्दा समर्थन नचाहेको स्पष्ट पारे। नेपाली काङ्ग्रेस नेपाली मतदाताको मत चाहिन्छ, तर मत दिनु मलाई मनलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस् भन्ने चाहन्छ उनले बताए। तिनै जिल्लामा उम्मेद्वारहरूसहित आयोजित आमसभामा उनले लोकतन्त्रलाई बलियो बनाउन सचेत र प्रश्न गर्ने मतदाता आवश्यक रहेको धारणा पनि व्यक्त गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राजसपाको जनलहर देखेर पुराना यी नेताहरू हडबडाएको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक महानुभावहरू।